गुड मर्निङ साथीहरू, बर्बाद भएछ है दुधमै जोडन लागिएन छ। अब उमालेर हल्का तताएर लाउनु पर्ने भयो। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो छोटो भ्लगमा, सर्टकटे भ्लगमा। साथीहरू, यो चाहिँ मनतातो भइसक्यो होइन, मैले मनतातो मात्रै बनाएँ। यो तताइसकेको दुध थियो, धेरै सेलाएछ, त्यही भएर अब यसमा म यति नै जोडन लगाउँ होला, योभन्दा धेरै लगायो भने फेरि अमिलो हुन्छ होइन। यति नै लगाएर यसलाई दही बनाएँ। अब गर्मी महिनामा त अलिक छिट्टै नै दही पनि भइहाल्छ होइन। यो दही थियो हिजोको, अब यसमा मैले चट्ट पार्दै अब यो तपाईँलाई कहिलेसम्म हुन्छ भन्नाले लगभग भरे दिउँसो। फाइनली दुध तातिसक्यो। अब यो सेलाएपछि यसमा अलिकति जोडन हालेर दहीको प्रोसेस सुरु हुन्छ त्यहाँबाट। अब यसलाई सेलाएर मन तातो भइन्जेल चाहिँ राख्ने, त्यहाँबाट चाहिँ थोरै जोडन हालेर दहीको प्रोसेस सुरु हुन्छ। अब तातिसकेको छ दुध चाहिँ, उम्लिसकेको छ। अब यसलाई सेलाउन दिनुपर्छ। साथीहरू, यहाँ हेर्नुहोस् है, यो हाम्रो पल्लो घर नाना हजुरको यस्तो दामी आँप लटरम्मै फलेर हेर्नुहोस् न, धेरै भएपछि नुहाइएको, फलेको हाँगो नुहाइन्छ भन्छ नि, यही रहेछ होइन उदाहरण। नुहाइरहेछ है, यस्तो दामी फलेर दामी फलेको छ है साथीहरू। आँप वाउ फलेको छ यस्तो दामी। यो चाहिँ हाम्रो कल्पना नानाको आँप फलेकी हुन्। वाउ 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 वाउ, फलेको हाँगो कहाँ छ र ननुहेको। वाउ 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 वाह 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 वाह, आफैलाई दामी फलेछिन् है लटरम्मै आँप। साथीहरू, आज चाहिँ यस्तै काम गरिँदैछ। साथीहरू, यो फुलिसकेकोहरू चाहिँ अब काटेपछि योलाई फेरि मल पुग्छ होइन, त्यहाँबाट राम्रो फुल्छ फेरि। त्यही भएर आजको कामहरू यस्तै छ। फुलबारी स्याहार सुसार। ल ल ल ल, अब यो दामी फुल्छ, यो यति निकालेँ होइन काटेर, अब यो दामी फुल्छ। अझ यो फुलबारीहरू गोडगाड हुनु मेवाको बिरुवा कमिङ क्यामेरा फोकस here. आज मैले यो मेवा पनि यहाँ रोपेको छु। यो मेवा चाहिँ जापानिज बिरुवा हो, दामी हुन्छ, यो पनि मजाले फल्छ। आज मैले यो पनि रोपेँ। स्ट्रबेरी होइन, स्ट्रबेरी पनि यसो फलेछिन्, तर यो कागले नभेटेर है, कागले भेट्यो भने फेरि यो पनि खान्छन्। यस्तै छ आज मेरो कामहरू। फाइनली साथीहरू, यो अहिले दही बनाएको थिएँ होइन, यो गर्मीले गर्दा होला होइन, 3-4 घन्टामै, 3-4 घन्टा पनि लागेन होला, त्यस्तो दामी जमेको छ। हेर्नुहोस्, चकनै चकना भएर यस्तो दामी भएर जमेको छ होइन। हो, यस्तो दामी भएर जमेको छ साथीहरू।
अब यो चाहिँ खानामा खाइन्छ अथवा सर्बत बनाएर खाइन्छ होइन। म चाहिँ दहीहरू त्यति खास खाँदिनँ, मेरो चाहिँ अब खानु त खान्छु तर ठिकै मात्र, अलिक चिसो लागिहाल्छ भनेर। दही खानु चाहिँ राम्रो हो। यो एक रात फेरि साह्रै पुरानो दही चाहिँ खानु हुँदैन भन्छन् होइन। एकदम दामी भएर जमेको छ। अब म यसलाई चाहिँ छुँदिनँ होइन, जस्तो जस्तै सकनाइ म राखिदिन्छु, यो नानीहरूले खान्छ होइन। कान्छीको सर्च अभियान साथीहरू, छ्यास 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 यता छ्यास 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 गऱ्यो, खुर्र कुदेर आउँछ, छिरिक्क केही हुनु हुँदैन। काली के गर अरे, कहाँ छ्यास छ्यास गर? हँ कान्छी कहाँ छ्यास छ्यास गाह्रो? छ्यास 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 गरेर कुदो, उफ्री त केही अलिकति छ्यास गर्नु हुँदैन। कहाँ गरो, कहाँ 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 गरो, कहाँ गरो, ठ्यास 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 गरो। मुसा हो, मुसा कि केले गरो? मार्नु चाहिँ हुँदैन ल, खेदाउनु मात्रै है, मार्नु हुँदैन नि। मार्यो भने फेरि मुसाले गर्छ। हस्, मुसा खेदाउने तर मार्ने होइन। आमा आँखा हिलिलिलिली छ त हौ, शान्त भएको छ अहिले, छिस छिस गरेको छैन नि। मुसाले छेस छेस गर्ने बित्तिकै खेदो।
बुढो अङ्कलहरू
अब कस्तो मजाले खाँदैछ छिचिमिरा।
के अरे भिडियोमा आउँदैछ आन्टी।
अँ कस्तो छक्क पऱ्यो हौ, उड्दै आउँदै थियो कि छिचिमिरा, चट्ट खाइदिएको। ए मलाई पो हेर्दैछ बोली सुनेर।
सना
अब अचम्मै गऱ्यो त हौ, कस्तो मजाले समातेर खाँदो रहेछ छिचिमिरा, ट्याक्कै समातेर खाइदिएको यो भित्तीले।
आन्टी प्लान्टहरूको पनि बनाउनु न, यसरी यसरी रोप्छु यत्रो।